अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
ए वडा कार्यालयमा व्यस्त छु सर।
जस्तै नयाँ आर्थिक वर्ष भर्खर सुरु भएको छ, गएको आर्थिक वर्षमा तपाईँले वडामा गर्नुभएका मुख्य सम्पादन गर्नुभएका कामहरू र नयाँ योजनाहरू के के तयार गर्नुभएको छ?
नयाँ योजनाहरू चाहिँ कस्तो भने तपाईँको पोहोरको योजनामा हामीले जुन अब बदरनीमा जुन एक नम्बरमा हामी बदरनीमा चाहिँ नि 5वटा प्याकेज चाहिँ नि ठुलो ढुङ्गाको चाहिँ ग्याबिन र 3 करोड 75 लाखको बदरनीमा टोलमा चाहिँ खगडी खोला रापतीमा ढुङ्गाको चाहिँ काम गऱ्यौँ।
हजुर हजुर
र त्यसै गरी फेवा जाने बाटोमा यसपालिको ग्राभल बाटो 8 लाख रुपियाँको चाहिँ हामी अहिले चाहिँ पोहोर चाहिँ ग्राभल बाटो गऱ्यौँ।
हजुर हजुर
अहिले 8 लाखको चाहिँ पिचै गर्नु खोजिरहेको छौँ, 8 लाखको चाहिँ।
हजुर
र त्यस्तै गरी लौखनी टोल ग्याबिन 5 लाख लौखनी टोल र 4 नम्बरमा पिच 5 लाख लौखनी टोलमा त्यसैमा पोहोरको चाहिँ 5 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ ग्याबिन गऱ्यौँ।
हजुर हजुर
र अहिले त्यसैमा चाहिँ हामी अब पिच गर्नु खोजिरहेको छौँ। र पाँचौँ नम्बरमा चाहिँ नि मोजाक टाइल 3 लाख रुपियाँ बोटे टोल लखनी टोल यसपालिको बजेटमा हालेको छौँ बोटे टोलमा।
हजुर
त्यस्तै गरी चाहिँ हेमपाइप र ढल निर्माण 1 करोड सामुदायिक मार्गको बाटोमा त्यसमा पोहोरको बजेट राखेका छौँ। र ओभरल्याप पिच मर्मत यही चाहिँ 10 लाख रुपियाँ चाहिँ यही चराचोकदेखि लिएर सामुदायिक मार्गमा जाने बाटोमा चाहिँ 10 लाख रुपियाँ चाहिँ सामुदायिक जाने मार्गमा पिच ओभरल्याप पिच चाहिँ हामी गर्न खोजिरहेको छौँ यसपालिको बजेट।
हजुर
र त्यस्तै गरी मालपुर चौतारादेखि गणेश मन्दिर फुटपाथ र पिच सहितको तपाईँको 4 करोड 50 लाख रुपियाँको चाहिँ त्यो पोहोरको बजेट हो यो है।
हजुर
र अब चाहिँ त्यस्तै गरी चाहिँ मगरबुढी जाने बाटोबाट चित्रसारी पुलसम्म फुटपाथ र 4 करोड 50 लाख जस्तै कि तपाईँको चाहिँ अब 4 करोड 50 लाखको तपाईँको त्यो चौतारा यो मालपुर चौतारादेखि मगरबुढी घोलदेखि लिएर चित्रसारी पुलसम्म यो अहिलेको जुन बाटो फुटपाथ र चाहिँ साइकल लेन र घन्टाघरदेखि लिएर चित्रसारी पुलसम्म 4.5 करोडको बजेट।
हजुर हजुर
र त्यसै गरी चित्रसारी पुलदेखि मैनाहा सेन्ट्रल पार्क फुटपाथ निर्माणको बाटोसम्म चाहिँ तपाईँको चौतारादेखि चित्रसारी पुलदेखि लिएर मैनाहाको सेन्ट्रल पार्कसम्म चाहिँ 3.5 करोडको चाहिँ 3 करोड 50 लाखको चाहिँ काम सम्पन्न भइसकेको छ।
हजुर
त्यसै गरी चाहिँ सिसवार गाउँभित्र मोजाक टाइल निर्माणका 10 लाख रुपियाँ हामीले दुई ठाउँमा हामी चाहिँ त्यहाँ 3 ठाउँ त्यहाँ हामी काम गरिसकेका छौँ।
हजुर
र त्यसै गरी सिसवार क्लब घरदेखि मैनाहा सेन्ट्रल पार्क कालोपत्रे निर्माण 25 लाख रुपियाँ यसपालिको बजेट छ, नगर बजेट यसपालिको।
हजुर
र सेन्ट्रल पार्कदेखि सिसवारको क्लब घरसम्म कुलो ल्यालिङको 10 लाख रुपियाँ प्रदेशको बजेट यसपालिको बजेट हजुर यो। र त्यस्तै गरी महादेव महतोको घरदेखि घर अगाडिको कुलो ल्यालिङ 6 लाख 50 हजारको पोहोरको बजेट यो हजुर।
हजुर
र त्यसै गरी अहिलेको चाहिँ पडरिया कलभट चाहिँ 7 लाखको चाहिँ हामी कलभट चाहिँ पडरियाको चाहिँ बाटोमा चाहिँ कलभट बनाउँदैछौँ।
हजुर
र त्यसै गरी पडरिया चौर मर्मत तपाईँको 10 लाख रुपियाँ चाहिँ सरकारी जग्गा हो, सरकारी जग्गा त्यसलाई चाहिँ तारबार संरक्षण गर्ने अथवा पार्क बनाउने भनेर चाहिँ 10 लाख रुपियाँ हामी त्यसमा चाहिँ नगर बजेट हो त्यो।
ए हजुर हजुर हजुर
र त्यसै गरी तपाईँको चाहिँ मैनाहा पडरिया सिसवार कुलो ल्यालिङ प्रदेश बजेट 75 लाख रुपियाँ बजेट यसपालिको बजेट हो यो।
हजुर
र त्यसै गरी चाहिँ मैनाहाभित्र गाउँमा मोजाक टाइल 3 लाख रुपियाँको चाहिँ टाइल लगाइसकेका छौँ हामी।
हजुर
त्यसै गरी मैनाहाको कुलो ल्यालिङ र ढल फुटपाथ 35 लाख रुपियाँ जुन तपाईँको यो मैनाक चोकदेखि लिएर माथिसम्म गाउँभित्र गएको छ 35 लाखको त्यसको चाहिँ फुटपाथको चाहिँ ढलसहितको चाहिँ काम भइसकेको छ।
हजुर
त्यसै गरी पडरिया परशुरामको घरदेखि खानेपानी ट्याङ्की ढलान पिच 20 लाख रुपियाँ पोहोरको बजेट हो हजुर यो।
हजुर
सिसवारको माझी टोलमा पिच 6 लाख रुपियाँ यसपालिको बजेट, यो चाहिँ वडाको बजेटबाट चाहिँ हामी गरेका छौँ।
हजुर। अन्य योजनाहरू के के छन्?
र अरू अन्य योजनाहरू चाहिँ छँदैछ, बाँकी नै छ, अझ पनि बाँकी नै छ।
हजुर
र त्यसै गरी मालपुर चौतारादेखि गोठौली बुढीरापत्ती झुल्गे पुल निर्माण 1 करोड 80 लाखको झुल्गे पुलको चाहिँ त्यो भएको छ।
हजुर।
र मालपुर स्कुल नयाँ भवन प्रदेश बजेट 25 लाख पोहोरको बजेट पोहोरको हो र नगर बजेट 15 लाख गरी जम्मा 40 लाख चार कोठे भवनलाई हामी निर्माण त्यो सम्पन्न गर्न खोजिरहेका छौँ।
हजुर।
र त्यसै गरी ओसिस होटलदेखि राउत कुलो ल्यालिङ मर्मत के अरे खर्च चर्चसम्म 5 लाखको छ।
हजुर।
आधारभूत स्वास्थ्य केन्द्र मोजाक टाइल 3 लाख रुपियाँ छ। त्यसै गरी खानेपानी धारा जडान 25% वडावासीहरूलाई छुट दिएका छौँ हामी।
हजुर।
त्यसै गरी सिसवार प्याराडाइज युवा क्लब मञ्च निर्माण 7,50,000को चाहिँ मञ्च हामी तयार गरेको छौँ, यसपालिको बजेट यो।
हजुर।
र त्यसै गरी अब 28 नम्बरमा वडा नम्बर 7 सिसवार पडरिया मैनाहा, लौखनी, चराचोक, बदरनी र बाघमारा टोलहरूमा ग्राभलको 4 लाख रुपियाँ छुट्याएको छौँ यसपालिको बजेट पनि सँगसँगै पोहोरको बजेट र यसपालिको बजेट सँगै संयुक्तमा राखेको छौँ।
हजुर। हजुर। तपाईँले यो बजेटको सिलिङ वडामा सुनाइरहँदाखेरि तपाईँको वडा चाहिँ एउटा पर्यटन क्षेत्रसँग पनि जोडिएको छ। पर्यटन क्षेत्रलाई चाहिँ खासै नसमेटेको हो कि या छुटेको हो?
अनि पर्यटन क्षेत्रलाई हामी चाहिँ छुट्टै समेटेका छौँ। त्यसमा चाहिँ कस्तो भने पर्यटनको व्यवसायको जुन छ हाम्रो त्यसमा चाहिँ छुट्टै किसिमको चाहिँ उसमा राखेका छौँ र त्यसमा चाहिँ अहिले जोडिएको छैन यसमा है।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा हतार हतारमा यो चाहिँ हामी चाहिँ निकाल्यौँ।
ए हजुर।
पर्यटन मार्गको चाहिँ उसमा छुट्टै छ त्यसको चाहिँ
हजुर। जस्तै यो बाढी पहिरो, बाढीको पहिरो भन्दा नि बाढीको जोखिम पनि उच्च देखिन्छ, त्यसलाई व्यवस्थापन गर्न यो अलि तटबन्धनको विषयवस्तु पनि आएन या छुटेको हो या के छ?
होइन, छुटेको होइन सर। त्यसमा चाहिँ हामीले चाहिँ बाढीको चाहिँ विपद व्यवस्थापनमा हामी चाहिँ राखेका छौँ।
हजुर। हजुर।
विपद व्यवस्थापनको चाहिँ बजेट चाहिँ कस्तो रहेछ भने तपाईँको अब जस्तै गरिबी विपन्नको चाहिँ 2 लाख रुपियाँ हामी चाहिँ छुट्याएको छौँ। जस्तै गरिबी विपन्नको भनेपछि आवासीय निर्माण गर्नलाई अब सुखमवासीहरू जसको जग्गा जमिन छैन, अब हाम्रो वार्डमा त धेरै जसो चाहिँ माझी टोल छ, जग्गा जमिन छैन, त्यसले गर्दा चाहिँ अब कुनै त्यस्तो बस्नै खान नभएपछि त्यसलाई चाहिँ हामी चाहिँ आवासको निर्माण चाहिँ हामी चाहिँ यो एनजिओहरूसँग चाहिँ साझेदारी गरेर चाहिँ जस्तै सपना भिलेजले तपाईँको चाहिँ हामी 50 लाख के अरे 50,000 रुपियाँ हामी चाहिँ वडाबाट हामी चाहिँ एउटा घरले छुट्याएको हुन्छौँ।
हजुर। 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 हजुर।
उसले चाहिँ 5.5 लाख 6 लाख रुपियाँ उसले चाहिँ आफ्नै पैसा चाहिँ एनजिओबाट चाहिँ घर तयार बनाएको छ। तपाईँको घर करिब करिब तपाईँको चाहिँ हामीले अब यो 7 नम्बर वडामा चाहिँ 24वटा घर चाहिँ पहिले बनिसकेको थियो र म यो 2 वर्ष कार्यकालमा आउँदाखेरि तपाईँको 24वटा चाहिँ घर त तयार त भएको थिएन, त त्यो निर्माण पनि थियो, त्यो पनि गऱ्यौँ।
हजुर। हजुर।
र म अहिले चाहिँ यो तपाईँको आइसकेपछि अनि यहाँ चाहिँ अहिले माझी के अरे राउत टोलमा चाहिँ 4वटा घर बनायौँ र फेरि उतापट्टि बदरनी बनायौँ, पडरिया बनायौँ, मैनाहा बनायौँ, एउटा पडरिया एउटा मैनाहा बनाएको छु र एउटा 6वटा कि 7वटा यहाँ राउत टोलमा बनाएको छु।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ यो
जस्तै यो चितवनमा रत्ननगर चाहिँ अलिकति सुगम क्षेत्र हो कि भनिन्छ, जस्तै तपाईँले भनिरहँदाखेरि यहाँ चाहिँ घरवासी अर्काले बनाइदिनु पर्ने अवस्था रहेछ। तपाईँको वडामा अझै त्यस्ता जनसङ्ख्या चाहिँ कति छन्?
त्यस्तो जनसङ्ख्या हामीसँग थुप्रै छ सर।
हजुर।
जस्तै कि अब बाउको अंश जम्मा 1 कट्ठा हुन्छ।
हजुर।
अब ऊ बेलामा चाहिँ परम्पराको हिसाब किताबले 5वटा छोरा 6वटा छोरा जन्माएका छन्, 1 कट्ठा जग्गामा कहाँबाट गर्ने त, कहाँ कहाँ बस्ने अब?
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ नि त्यस्तो अवश्य हामी चाहिँ नि त्यस्तो व्यक्तिलाई हामी त्यही घर त्यही जग्गामा चाहिँ नि थोर थोरै भए पनि उनीहरूको घर चाहिँ अवश्य हामी निर्माण गरिरहेका छौँ एनजिओको मार्फतबाट हामी
हजुर। हजुर। विभिन्न सङ्घ संस्थाको सहयोगमा बाँसको व्यवस्था तपाईँले सिर्जना गर्नुभएको छ।
सहयोगबाट। हजुर,
जस्तै अब म अलिकति शिक्षा क्षेत्रमा प्रवेश गर्छु। तपाईँको वडामा पनि विद्यालय छ, शिक्षाको अवस्था चाहिँ के छ?
शिक्षाको अवस्था चाहिँ हामी आउँदाखेरि तपाईँको चाहिँ 14औँ प्रस्थानमा थियो र अहिले चाहिँ हामी 2 वर्ष कार्यकालमा अब सुरुमा आउँदाखेरि त तपाईँको सुरु सुरुमा त 14औँमा चाहिँ रत्नगरभरिमा 14औँ नम्बरमा पर्थ्यो हाम्रो मालपुर मावि।
हजुर। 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 हजुर।
र हामी त्यहाँबाट आउँदै गर्दाखेरि अर्को सालमा चाहिँ हामीले 5औँमा ल्यायौँ र अहिले चाहिँ नगरभरिमा चाहिँ सेकेन्डमा आएको छौँ नगरभरिमा।
हजुर। हजुर। के गर्यो भने यो सफलता मिल्ने रहेछ?
यो चाहिँ कस्तो भने तपाईँ हामीले चाहिँ एउटा चाहिँ अभिभावकको नाताले अभिभावकले पनि त बोलाउनु पऱ्यो स्कुलमा, हामी चाहिँ अब बोर्डिङ पठाउँदाखेरि सधैँ चाहिँ एउटा छोराको लागि चाहिँ बिहान पुऱ्याउन जाऊ, फेरि त्यो खाजा पुऱ्याउन जाऊ, फेरि बेलुका लिन आऊ, होइन लिन जाऊ, त्यसरी गर्थ्यौँ बोर्डिङले चाहिँ।
हजुर।
अब स्कुलमा, सरकारी स्कुलमा त लग छोडिदिएपछि घरबाट खानासाना पठाउनु लगा, अब टाइल मानौँ टाई लगाएको लगाएन, सर्ट प्यान्ट लगाएको लगाएन, मतलबै नगरिकन हात त चाहिँ एउटा बुङ्गुरको खोरमा चाहिँ हाले जस्तो हालिदिने। अनि हामीले के गर्यौँ अभिभावकहरूलाई, प्रत्येक उसमा चाहिँ हामीले शुक्रबार दिनमा चाहिँ मिटिङ बोलाउँछौँ, ल तपाईँको छोराछोरी यसरी पढिरहेछ, तपाईँहरूले ल्याएर मात्र छोड्ने होइन, तपाईँको छोराछोरी कति पढ्यो त, मानौँ आइतबारदेखि लिएर गएर चाहिँ शुक्रबारसम्म तपाईँको आफ्नो छोरालाई कतिको ध्यान पुऱ्याउनु भएको छ, ल्याएर मात्र छोड्नु त हुँदैन। त हाम्रो सरहरूले पनि अब राम्रोसँग पढाइदिनुहोस् भनेर हामी भन्छौँ, घचघचाउँछौँ। त त्यस्तै गरी हामी चाहिँ प्रतिनिधिले त घचघचाउँछौँ त घचघचाउँछौँ र त्यसलाई चाहिँ अभिभावकको नाताले पनि तपाईँहरू पनि आएर घचघचाइदिनुहोस्, बेला बेलामा स्कुलमा आइदिनुहोस्, मेरो छोराछोरीले के गरेर पढाएको छ, कसरी पढाएको छ र कतिको पढाएको छ भनेर तपाईँहरू बेला बेलामा आइदिनुहोस्, घचघचाइदिनुहोस्। बल्ल पो सरहरू चाहिँ मजाले बस्नु पाउँदैन, ओहो अभिभावक त आइरहेछ अथवा प्रतिनिधिहरू पनि आइरहेछ भनेर चारैतिरबाट होस्टे खैसी भयो भने हाम्रो स्कुल त अहिले सेकेन्डमा आयो त, चौथोमा मानव चौधौँमा चाहिँ हुँदाखेरि अहिले त दोस्रोमा आयो त, नगरभरिको दोस्रोमा आयो।
जस्तै तपाईँले यो भनिरहँदाखेरि तपाईँको विद्यालयले त के प्रगति गरेको विवरण सुनाउनु भयो।
हजुर।
यद्यपि यतिखेर रत्नगरका विद्यालय अथवा शिक्षकहरूको गुनासो चाहिँ बिचको शिक्षक सरुवाले गर्दा पनि रत्नगरको नतिजा खस्कियो भन्छन् नि।
अब यस्तो सर, त्यसलाई चाहिँ नतिजा चाहिँ नि अब कसरी बुझ्नुहुन्छ होइन? अब जस्तै कि अब एउटा स्कुलमा पढाइरहेको छ अनि थाहै नभइकन एकैचोटि सरुवा भइदिएपछि मनोबल त घट्यो त, जसको पनि त मनोबल घट्यो नि होइन। ओहो म त यहाँ राम्रैसँग पढाइरहेको थिएँ, किन मलाई सरुवा गरिदियो भने त्यो शिक्षकको त मनोबल त घट्यो। अनि म सायद पनि नराम्रो काम गरेँ कि अथवा मैले राम्रोसँग पढाएन कि, मनोबल त शिक्षकको त घट्छ त। त्यसले गर्दा चाहिँ त्यो घटाउनु भएन। हामी चाहिँ जागिरवाला जागिर गर्ने, आफ्नो चाहिँ सरहरूको चाहिँ छोराछोरी बोर्डिङ पढाउने, अनि गाउँले जनता गरिबको जनता चाहिँ अब स्कुल पढाइरहेको छ, बोर्डिङ त पढाउन सकेको छैन। त्यो साथसाथै शिक्षकले पनि बुझिदिनु पऱ्यो कि यो पनि हाम्रो यो बुढाबुढीलाई पढाएर हामी जागिर खान्छौँ, आफ्नो छोराछोरीलाई डक्टर बनाएको छौँ होइन, इन्जिनियर बनाएको छौँ, बोर्डिङ हरेक कुरो होइन त्यो गरेका छौँ नि। त्यो पनि सोच्नु पऱ्यो शिक्षकले, हाम्रो पनि यो छोराछोरी हो, यही छोराछोरी हो, यही छोराछोरीलाई हामीले चाहिँ राम्रो उन्नति गरिदिउँ, त्यसपछि बल्ल पो नेपालको चाहिँ कर्णधार त्यो हुन्छ, राम्रो हुन्छ विद्यार्थीहरू भनेर चाहिँ सोच्नु पऱ्यो, शिक्षकले पनि त्यो सोच्नु पऱ्यो।
हजुर। जस्तै पछिल्लो पल्ट यो एउटा ट्रेन्ड चलेको भनौँ या लोकप्रियताको लागि भनौँ, जनप्रतिनिधि कर्मचारीले चाहिँ सरकारी विद्यालयमा आफ्नो बालबच्चा पढाउन सुरु गरेको हो कि जस्तो देखिन्छ नि।
अब यस्तो हो कि सर, अब पहिला सुरु सुरुमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ त्यो हुँदाखेरि चाहिँ सबैको चाहिँ चाहना के भने पोलो घर पोलो घर चाहिँ हामी एउटा गाउँमा बसिरहेको छौँ नि, पोलो घरको बच्चा चाहिँ नि बोर्डिङ पठाएको छ पढ्नलाई, सुट प्यान्ट टाई लगाएर पठाएको छ ऊ त। अनि यतापट्टि घरको चाहिँ बच्चा चाहिँ स्कुल पठाएको छ, उसलाई त केही लगाएको छैन, जे छ घरमा लगाउने चिज त्यही मात्र पठाएको छ, होइन ड्रेस स्रेस छैन। भनेपछि त्यसैले पनि मनोबल खस्ने रहेछ। त्यो देखासिकी चाहिँ नि हामीले पनि यो यसरी गर्नु पढाउनु पाए राम्रो हुन्थ्यो भन्ने कुरो। आखिरी चाहिँ नि बोर्डिङ पढ्नु र सरकारी स्कुलमा पढ्नु, त्यो बोर्डिङभन्दा पनि सरकारी स्कुलको मान्यता छ त अहिले। हामी यो कुरो बुझेका छैनौँ। बोर्डिङ चाहिँ देखासिकी पढाउने भए, हामी सरकारी स्कुलमा चाहिँ अब मान्यता प्राप्त आखिर सरकारी स्कुल हो त हामी जनता आफै नबुझेर हो त्यो। हामीले चाहिँ गाउँको मानव प्रतिनिधि शिक्षक घर घरमा गएर बुझायौँ, घर घरमा चाहिँ गएर चाहिँ सेवा सुविधा दिनु थाल्यौँ। जस्तै कि अहिले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ स्कुललाई चाहिँ 7 लाख रुपियाँ चाहिँ तपाईँको हामी स्कुललाई वडाबाट पैसा दिन्छौँ। किनभने त्यहाँ चाहिँ हाम्रो चाहिँ सरहरू छ त्यहाँ। अब कतिपय तपाईँको चाहिँ एउटा सर चाहिँ बाघमारा सामुदायिक वनबाट नै राखेको छौँ, बाघमारा वनबाट तलब खुवाउँछौँ। र हामीले चाहिँ कतिपय चाहिँ अब त्यो चारवटा तिनवटा कि चारवटा छ हाम्रो स्कुलमा है त्यस्तो सरहरू चाहिँ अब हामी चाहिँ वडाबाट पनि दिएका छौँ। र पहिला सुरुमा तपाईँ 1 देखि चाहिँ 5 सम्मको चाहिँ खाजाको चाहिँ व्यवस्था थियो। र हामीले चाहिँ अब जस्तै कि एउटै घर परिवारमा अब दाइ एउटा मानौँ कि 7 क्लास पढेको, भाइ चाहिँ अब मानौँ बहिनी चाहिँ एउटा चाहिँ 4 क्लासमा पढेको, बहिनी चाहिँ खाजा खान पाउने अनि दाइ हेरेर बस्नुपर्ने, त्यो हुँदैन, यसरी हुँदैन, यो सामान्य भएन।
भनेर हामीले नै वडाबाट चाहिँ खाजा भत्ता चाहिँ खाजाको व्यवस्था हामीले गरिरहेका छौँ। र कतिपय नगरपालिकाले गरेको छ, कतिपय हामी चाहिँ नपुग रकम चाहिँ हामी 10 क्लाससम्म चाहिँ हामी चाहिँ स्कुललाई चाहिँ खाजाको व्यवस्था गरेका छौँ।
हजुर। स्वास्थ्यको अवस्था चाहिँ के छ वडामा?
स्वास्थ्यको अवस्था अहिले चाहिँ स्वास्थ्य शिक्षाको चाहिँ एकदम राम्रो पनि छ। अहिले तपाईँको कुनै अब यो गाउँमा मैना गाउँमा अलिकति चाहिँ त्यो यो साइडमा चाहिँ भइदिए भए अलिकति हुन्थ्यो, किनभने हाम्रो चाहिँ वडा नै कस्तो किसिमको भने एकदम तपाईँको चाहिँ बिरनी सेन्टरदेखि लिएर खैरेनीसम्म चाहिँ जोडिएको छ।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ उता हुन त सेन्टरको हिसाबले चाहिँ मैना चाहिँ हाम्रो सेन्टर छ, त भित्रपट्टि पऱ्यो।
हजुर
अब तपाईँको यता चाहिँ बदरनीको जनता चाहिँ नि बछौली जानुभन्दा त के अरे त्यो मैना जानुभन्दा 7 नम्बर वडाको चाहिँ स्वास्थ्य केन्द्रमा जानुभन्दा त नजिक उसको त यता बछौली केन्द्र भयो, बछौली स्वास्थ्य भयो।
हजुर
र त्यस्तै गरी चाहिँ उता पढिएको चाहिँ खैरानीबाट आउँदा तपाईँको अन्त सेन्टर त पर्छ त्यहाँ, यताको सेन्टर अलिक पाहेक परेन।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ अलिकता चाहिँ स्वास्थ्यमा चाहिँ राम्रै छ अहिलेसम्म चाहिँ चलिरहेको छ हाम्रो चाहिँ स्वास्थ्यमा। दिनकै चाहिँ तपाईँको चाहिँ यो अब बिमारीहरू चाहिँ त्यहाँ स्वास्थ्यमा चाहिँ 10 देखि 20 सम्मको चाहिँ हाराहारीमा तपाईँको चाहिँ त्यहाँ स्वास्थ्यमा चाहिँ लाभ गराएको छ।
जस्तै सार्वजनिक जग्गा संरक्षणको विषयमा रत्ननगर 7 अलि चर्चामा आउने गर्थ्यो पहिलेदेखि, अहिलेको अवस्था के छ?
अहिलेको अवस्था चाहिँ त्यस्तो खासै छैन। पहिला चाहिँ रत्नगरमा चाहिँ यति बिघा जग्गा सार्वजनिक जग्गा छ भनेर भन्थ्यो होइन।
हजुर
त्यसले गर्दा चाहिँ अब सार्वजनिक जग्गा त कस्तो भने नेपाल सरकारले दिएमा जनता पाउने हो, नदिए नीति नियमै छैन भने त कसरी दिने होइन, दिनु त कुरो आउँदैन।
हजुर हजुर
त्यसले गर्दा चाहिँ यदि नेपाल सरकारले आयोग गठन गरेर चाहिँ सुकुम्बासी आयोग गठन ल फटाफट ल तपाईँहरू चाहिँ सुकुम्बासीहरूले दिनुहोस् अथवा चाहिँ हुकुमबासीले दिनुहोस्, त्यो नीति नियम बनेपछि त सजिलो त यसै हुन्छ।
हजुर
तापनि पहिलाको भन्दा पनि हामीले चाहिँ पहिलाको अब प्रतिनिधिहरू चाहिँ अब के कसरी गर्नुभयो त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर
अब म चाहिँ अलिकता चाहिँ अब म पाएँ पनि भन्नु सकेन, किनभने म अलिकता लोयल टाइपको मान्छे होइन, सबैसँग मिल्ने, सबैसँग त्यो हाँस्ने खुस्ने यताउता गर्ने म आफ्नै टाइपको छु म।
हजुर हजुर हजुर
त्यो मलाई चाहिँ त्यो यसरी यसले होच्यायो यसरी यसले गर्यो भनेर मलाई त्यो मतलब छैन।
हजुर
मलाई जुनसुकै पार्टीको मान्छे होस् केही मतलब छैन, आफ्नो काम गर्ने हो। अनि आफ्नो सुरुमा चाहिँ के के आफूले जानेन भने बरु सचिवले बोलाउने, प्रशासनलाई सोध्ने के हो त यो कुरो भनेर आफू बुझेन भने बोलाउने, अथवा सचिव पनि त्यो दिनमा भएन भने अब हाम्रै साथीभाइसँग बोलाउने, छलफल गर्ने के हो त यो कुरो, आफू नबुझेको खण्डमा साथीहरूसँग सरसल्लाह गर्छु अथवा हाम्रो चाहिँ वडा सदस्यहरूलाई पनि बोलाउँछु के हो त यो कुरो, यसरी आइरहेछ यो नगरबाट अथवा देशको चाहिँ परिस्थिति यस्तो छ, अब हामी के गर्ने, हामी पाँचैजना प्रतिनिधि बसेर छलफल गरेर हामी त्यसको निकास गर्छौँ।
हजुर हजुर। जस्तै अलिकति यो सार्वजनिक विषयवस्तु अथवा सार्वजनिक कार्यक्रममा पनि उठेको छ, त्यो प्रसङ्ग पनि म जोड्न चाहेँ।
हजुर,
चित्रसारी सँगबाट तल झरिसकेपछि यता जुन हामी मोडिन्छौँ त्यहाँ चाहिँ अलिकति अव्यवस्थित बजारीकरण बढ्दै गएको, सार्वजनिक जग्गामा भवन बनेको विषयवस्तु आउने गरेको छ, त्यो चाहिँ के हो खासमा?
त्यो चाहिँ खास चाहिँ नै सार्वजनिक भवन बनेको चाहिँ क्लब घर हो।
हजुर
क्लब घरलाई चाहिँ नि पहिलेदेखि नै अब हामी आउनुभन्दा पहिले नै बनिसकेको हो।
हजुर
र यतापट्टिको जुन पश्चिमपट्टिको क्लब घर चाहिँ पहिला बनाइरहेको थियो, त्यसपछि हामी रोकिदियौँ, बाबु यता नरक, यता चाहिँ गर्दाखेरि चाहिँ बाटो चाहिँ ऊ भयो, त्यो चौतारा पनि भत्काउनु कुरा आएन, अब वान बाई बाटो बनाउनु पऱ्यो, एउटा जाने बाटो यसरी आउने बाटो यसरी गर्ने भनेर चाहिँ चौताराभन्दा पश्चिमतिर एउटा चाहिँ बनाउने भनेको छौँ।
हजुर
र त्यहाँको चाहिँ नि ऐलान जग्गामा चाहिँ नि जुन बनिरहेको जुन छ र एउटा प्रतीक्षालय छ, पहिले पनि बनिसकेको, पहिले जमानामा पनि बनेको त्यो कुरो, चौतारा पनि पहिले पनि बनिसकेको, तर यसपालि चाहिँ मर्मत गरियो पोहोरको वर्षमा बाढीले गर्दा चाहिँ सारा चाहिँ चौतारा भत्काइदिएको थियो।
हजुर हजुर हजुर
र उतापट्टिको अहिले सार्वजनिक जुन जग्गा छ, जुन अहिले तपाईँले भन्नुभयो सार्वजनिक जग्गामा चाहिँ घर बनिसकेको छ, के हो त त्यो कुरो भनेर त्यो क्लबले चाहिँ दर्ता गरिसकेको छ पहिलेदेखि नै।
हजुर हजुर
क्लबले दर्ता गरेको, त्यो क्लबले दर्ता गरिसकेपछि ठिकै छ नि त भनेर चाहिँ अब तपाईँ हामीले चाहिँ त्यति पनि अब क्लबलाई पनि गरेन भने त त्यो पनि राम्रो भएन भनेपछि सरसल्लाह नै गरेर चाहिँ त्यो गरेको हो।
हजुर।
त्यो यो वडाले मात्र गरेको होइन,
त्यो त्यहाँ विस्तार हुँदै गएको त्यो अलिकति बजारीकरण जस्तो देखिन्छ साँझ पख, त्यसलाई अलिकति व्यवस्थापन गर्न सकिन्न?
त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यहाँ कस्तो भने उसलाई चाहिँ अलिक भित्रपट्टि लगेर चाहिँ बाबु हो तिम्रो जसको पनि त पेट छ नि, गरिब बिचरा हो।
हजुर हजुर हजुर
हामीले त्यहाँ चाहिँ जस्तै कि अब अहिले त्यहाँ चाहिँ हामी बजार व्यवस्थापन गर्नु दिएनौँ भनेदेखि उसको पनि त उसको चाहिँ बुढाबुढी छ, छोराछोरी छ, नाति नातिना छ होइन, उसलाई पनि त पेट पाल्नु पर्यो।
हजुर हजुर
अब हामी त्यो ठाउँमा गर्न दिएनौँ भने फेरि आखिर विदेश नै फेरि होइन, विदेश गइन्छ।
हजुर
तपाईँ हामीले किनभने विदेशको मान्छे चाहिँ आउनुपर्छ नेपालमै, यहीँ गरौँ यहीँ गरौँ भनेर भन्छौँ हामीले, तर हामी नै लखटिदिएपछि त त्यो राम्रो त भएन।
हजुर हजुर
त्यसैले गर्दा चाहिँ नि उहाँहरूको चाहिँ नि गाँस बास कपासको लागि चाहिँ नि दुई चार पैसा उनीहरूलाई पनि होस् भनेर चाहिँ अलि साइडतिर हामी चाहिँ गर भनेर चाहिँ छोडिदिएका छौँ। र उहाँहरूले पनि वडामा चाहिँ कर चाहिँ बुझाएको छ है, सेवा सुविधा जति उनीहरूको तिर्नुपर्ने हो, उहाँहरूको बजारको जुन दर्ता गरेको छ नि त्यो व्यवसाय दर्ता गरेको छ, व्यवसाय पनि दर्ता चाहिँ उहाँहरूले गरेको छ।
हजुर हजुर।
त्यहाँबाट भइरहेको
तपाईँको यस क्षेत्रमा अलिकति कृषि योग्य जमिनहरू पनि छन्, कृषकले मल चाहिँ सहज रूपमा पाएका छन्?
कृषकले चाहिँ हामीले चाहिँ एकदम दुःख पाएको छौँ।
हजुर
अब जस्तै कि अरू अरू वडामा तपाईँको चाहिँ 180 बोरा आउने है, 150 बोरा आउने कोही वडामा, हाम्रो वडामा चाहिँ 70-80 भन्दा आउँदैन।
हजुर हजुर
एकपटक चाहिँ 130 बोरा आएको थियो, त्यहाँभन्दा आउँदै आएन। सधैँको हामी कचकच यो जनताबाट चाहिँ सधैँ चाहिँ मल चाहिँ हामी पुगेन, मल बढाउनु पऱ्यो भन्छ। हामी चाहिँ यताबाट डेलिगेसन जान्छौँ, मेयर उपमेयरसँग भन्छौँ तपाईँको वार्डमा त्यति किसानै छैन, त्यो कृषि नै छैन, के काम तपाईँको होटलमा, त्यो तपाईँको वार्डमा त प्रायः जसो त पर्यटक होटलहरू छ भनेर भन्छन्।
हजुर हजुर
त खासै त्यस्तो चाहिँ पर्यटक चाहिँ त्यो हाम्रो होटल चाहिँ वडामा त्यति पर्दैन।
हजुर
जस्तै कि अब एरिया चाहिँ ठुलो, अब सबै कृषि नै हुन्। र हिजो पनि हामी एउटा कार्यक्रममा चाहिँ तपाईँहरू पनि सायद सुन्नुभयो होला, मैले आफैले हिजो चाहिँ कार्यक्रममा हिजो आफैले चाहिँ मेयर साहब उपमेयर साहब कहाँ अगाडि नै भने, ल तपाईँहरू मेयर साहब उपमेयर साहब चाहिँ हुनुहुन्छ, यो किसान हेर्नु त यो कृषि कति योग्य छ, सबै कृषि नै छ, मल हामीसँग पुगेको छैन, अभाव छ यहाँ 7 नम्बर वडामा।
हजुर।
अरू वडाभन्दा पनि हामी चाहिँ एकदम दुःखी नै छौँ मलको विषयमा चाहिँ, हामी पुऱ्याउनु सकेका छैनौँ जनता,
भनेपछि तत्काललाई कृषकले अझै पनि सहज रूपमा मल पाउन सक्दैन।
सहज रूपमा चाहिँ मल चाहिँ पाएको छैन। हामीले
त्यो सहज रूपमा पाउने वातावरण सिर्जना गर्न पर्यो नि त।
चाहिँ सहज रूपमा अहिलेको वातावरण के गरेको छौँ भने जस्तै कि 1.5 बिघाको जग्गाभन्दा माथिको एक बोरा उसलाई चाहिँ पठाइदिएका छौँ।
हजुर हजुर
र तल जस्तै 10 कट्ठा 5 कट्ठा 15 कट्ठा जुन छ, कट्ठाको 2 किलोको दरले हामी दिएका छौँ।
हजुर
त्यति गर्दा पनि किसानलाई मल पुग्दैन, किनभने अब 2 कट्ठा मानौँ 1 कट्ठामा चाहिँ 2 किलोको दरले चाहिँ जनताले चाहिँ पहिला पहिला सुरुमा चाहिँ 4 किलोको दरले 1 कट्ठामा छर्थ्यो भने अहिले त 2 कट्ठाको दरले हामी दिएछौँ, कट्ठाको 2 किलोको दरले दिएछौँ।
हजुर हजुर
त्यसले गर्दा त अभाव त यसै नै छ। नेपाल सरकार नै अब दिन नसकेपछि त हामी त स्थानीय सरकार कहाँबाट पाउने, दिन त हामी सक्दैन त्यो पक्कै पनि।
हजुर
तापनि हामी चाहिँ नि त्यसलाई मिलाएर चाहिँ नि पहिला 4 कट्ठा के अरे मानौँ 1 कट्ठाको 4 किलो दिन्थ्यो भने हामी अहिले कट्ठाको 2 किलो दिएका छौँ, त्यसलाई चाहिँ हामी त्यसरी ल्याएका छौँ सर।
हजुर। त्यो मलको अभाव भइरहँदा पनि जनप्रतिनिधिलाई आरोप लाग्ने गरेको छ नि, नजिकको मान्छे आफ्नो आफन्तलाई मात्रै दिन्छ भनेर।
त्यसो त हामी गरेका छैनौँ, हामी त्यसमा गरेका छैनौँ।
हजुर
हामी त कार्डै चाहिँ त्यही हुन्छ।
हजुर
अनि जसको नाम चाहिँ जस्तै यो कार्डको चाहिँ थाक भयो, आज यो कार्डवाला चाहिँ बोलाउँदा नाम बोलाउँदाखेरि फल्ना महतो चिल्ना अधिकारी भनेर बोलाउँदाखेरि चाहिँ आएन भने त्यतिखेर आएन भने त त्यसको मल त कार्ड तल गयो।
हजुर हजुर
अनि त्यसले गर्दा चाहिँ अनि ऊ आउँछ एकछिनपछि मेरो नाम आएन मेरो नाम आएन, अब त्यत्रो थाक छ 400-500 को थाकमा उसको तल गएपछि त तुरन्त त्यसलाई निकाल्नु कुरा आएन, त्यसलाई निकाल्दा बित्तिकै फेरि त अर्को गाउँले अर्को जनता मार्छ हामीलाई।
हजुर हजुर हजुर
तपाईँलाई नाम बोलाउँदाखेरि त्यतिखेर नआइदिने, अनि अहिले आएर चाहिँ फेरि तपाईँ बिचबाट चाहिँ तपाईँको नाम बोलाउनु के अरे मल काटिदिनुहोस् भन्नु त मिल्दैन। बाबु एकछिन पख, हामी एक राउन्ड चाहिँ नि सबैलाई चाहिँ त्यो दिन्छौँ, त्यसपछि फेरि तपाईँको रोल आएपछि तपाईँको नामबाट हामी दिन्छौँ।
हजुर।
अनि त्यसरी गरिरहेका छौँ।
हामी निकै अन्त्यमा छौँ। तपाईँलाई मैले सोध्न छुटाएका र भन्न मन लागेका केही विषय छन् भने राख्नुहोला।
होइन, अब सम्पूर्ण जनतालाई नमस्कार। हामीले चाहिँ अब छुट्याएको कुराहरू चाहिँ सकेसम्म त हामी छुट्याएको छैनौँ, तापनि हामीले चाहिँ नि सबै सेवाग्राहीलाई जनतालाई हामी चाहिँ नि हाम्रै आफ्नै दाजुभाइ सरह नै हामी चाहिँ जनता नै हाम्रो भगवान् हो र त्यसैले गर्दा चाहिँ हामी सकेसम्म त्यसरी हामी त्यो गर्दैनौँ।
हजुर,
काखा र पाखा हामी कहिले पनि गरेको पनि छैनौँ र गर्नेवाला पनि छैनौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।